यो सहकारी संस्थामा आबद्ध रहेका किसानहरूको गाईहरूमा बाँझोपना छ, उल्टिरहने, गर्भ नरहने त्यस्तो समस्या भएका गाईहरूको चाहिँ हामीले एउटा तथ्याङ्क 10 दिनको एउटा सीमा राखेर, समय राखेर चाहिँ हामीले संस्थाहरूबाट तथ्याङ्क लिएका थियौँ। त्यो लिएको तथ्याङ्कको आधारमा चाहिँ औषधि उपचार गर्नको लागि भनेर हामीले जिल्ला पशु सेवा कार्यालयसँग सहकार्य गर्दै जाने हिसाबले चाहिँ जुन हामीले तथ्याङ्क लियौँ, अहिले हामीसँग चाहिँ लगभग 200 भन्दा बढीको चाहिँ तथ्याङ्क आएको छ। सबै पालिकाकोबाट गर्दाखेरि त्यो जति आउनुपर्ने सबै संस्थाहरूबाट आएको छैन, सायद नभएर नै हुनसक्छ र नआएको भए पनि फेरि पनि हामीलाई पठाउन सकिन्छ। आज चाहिँ हामी यहाँ पशु सेवा कार्यालयको विज्ञ टिम अनि त्यसपछि रामपुरबाट पनि आउनु भएको छ। उहाँहरूले सामान्य एउटा ट्रिटमेन्टसँगै त्यसको चाहिँ एउटा भिडियो एक्सरे गरेर, अल्ट्रासाउन्ड गरेर हेरेर त्यसको चाहिँ समस्या के हो र त्यसलाई चाहिँ कसरी चाहिँ एउटा गर्भ रहने वातावरण बनाउन सकिन्छ भनेर विज्ञहरूले चाहिँ त्यो हेरेर नै गर्नुभएको छ। हामी जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घको एउटा सानो एउटा प्रयास हो। किसानहरूको वस्तु चाहिँ त्यतिकै चाहिँ लखट्न नपरोस्, त्यसलाई सकेसम्म औषधि उपचार गरेर हुन्छ भनेदेखि हामी सङ्घले कोअर्डिनेसन गर्न एउटा स्थानीय पालिका यहाँ रत्ना नगरपालिका पशुपालन शाखाबाट पनि आउनु भएको छ। त्यस्तै गरेर चाहिँ पशु सेवा कार्यालयको राम्रो चाहिँ एउटा उहाँहरूको चाहिँ रेखदेख उहाँहरूले नै हेर्नु भएको छ, डाक्टर बब्लु ठाकुर, डाक्टर सुशील केसी सर होइन, त्यस्तै गरी रामपुरबाट चाहिँ के अरे डाक्टर शत्रुघ्न शाह उहाँहरू आउनु भएको छ। अब यो चाहिँ आज हामीले यहाँ सुरुवात गरेका छौँ। हरिहर डेरी हरिहर दुग्ध उत्पादक सहकारी संस्थाबाट सुरु भएको छ। अब हामी यसरी नै रुटिन बनाएर भोलि पर्सि पर्सि एउटा अभियानको रूपमा चाहिँ हामी जान्छौँ र एउटा निरन्तर रूपमा जान्छौँ र यसलाई सँगसँगै फेरि हामीले ट्रिटमेन्ट गरिसकेपछि पछि पनि हामी निगरानीमा बस्छौँ। त्यो ट्रिटमेन्ट गरेपछि उपलब्धिमूलक भयो कि भएन, होइन, भयो भनेदेखि हामी नेक्स्ट इयर त्यसलाई चाहिँ रिपिट प्रोग्राम गर्ने हिसाबले पनि अगाडि बढ्छौँ। भएन भने त्यसको चाहिँ किन हाम्रो ट्रिटमेन्ट हाम्रो चाहिँ पुगेन कि भन्ने हिसाबले फेरि हुन्छ। 2-3 महिना 3-4 महिनासम्म चाहिँ हामी किसानहरूसित सहकारीसित ट्रस्टमा नै रहेर चाहिँ यो चाहिँ बाँझोपनालाई न्यूनीकरण गर्ने प्रयासमा चाहिँ जिल्ला दुग्ध सहकारी सङ्घ चाहिँ लागिरहेछ, लाग्छ। र यो पछि अनि फेरि हामी अन्य थुनेलोको समस्याहरू छन् र अन्य समस्याहरूमा पनि कसरी हुन्छ किसानलाई चाहिँ सपोर्ट गर्ने हिसाबले चाहिँ अहिले जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ लागिरहेको छ। दुध बेचेर उसले चाहिँ आफ्नो जीविकोपार्जन गर्न सक्ने वातावरण बनाउनको लागि जिल्ला सङ्घले अहिले पशु आहारलाई कसरी चाहिँ के अरे व्यवस्थित गर्न सकिन्छ, कस्तो किसिमको चाहिँ आहारा खुवाउनुपर्छ भन्ने हिसाबले अहिले जिल्लाले आफैले चाहिँ के अरे एउटा दाना उद्योग पनि सञ्चालन गरेर किसानको हितका लागि किसानलाई क्वालिटी, क्वान्टिटी, प्राइस हरेक हिसाबले सर्वसुलभ हुने किसिमले चाहिँ हामीले दाना पनि उत्पादन गरेका छौँ। यसको मिनिङ के हो भनेदेखि किसान नठगिउन्, उनीहरूले चाहिँ सस्तो सुलभ मूल्यमा दानाको चाहिँ व्यवस्थापन गर्न सकुन् र दुध बेचेर उनीहरूले पैसा लिएर जाउन्, होइन। हाम्रो चाहिँ मिनिङ के हो भने हामीले चाहिँ के गर्न खोजिरहेको छौँ भने 25% उसले दानामा खर्च गरोस्, दाना धेरै खुवाउनुपर्छ भन्ने होइन र 75% चाहिँ उसले पैसा लिएर जानुपर्छ भन्ने चाहिँ अहिले जिल्ला दुध उत्पादक सहकारी सङ्घको चाहिँ त्यो ध्येय छ। त्यो हिसाबले हामी आफै व्यवसायिक किसान, अहिले टिममा रहेका साथीहरू सबै व्यवसायिक किसान साथीहरू हुनुहुन्छ र हामी के पनि आग्रह गर्न चाहन्छौँ भनेदेखि यदि तपाईँहरूको संस्थामा त्यस्तो कुनै किसिमको चाहिँ समस्या छ, तालिम गोष्ठी सेमिनार अथवा गाईहरूमा किसानहरूमा त्यस्तो केही चाहिँ हामीले प्रोग्रेस गर्नुपर्ने, केही चाहिँ गर्नुपर्ने, टेक्निकल सपोर्ट दिनुपर्ने ठाउँ छ भने संस्थाहरूलाई हामी आह्वान पनि गर्छौँ, तपाईँहरू भन्नुहोस् हामी चाहिँ कहाँ कोसित सपोर्ट लिएर चाहिँ आउनुपर्ने हो। हामी त्यसको लागि चाहिँ जिल्ला सङ्घको तर्फबाट हामी आउँछौँ र यसरी हामीले एउटा अभियान चलाउँदै गर्दाखेरि किसानहरूमा पनि एउटा सकारात्मक भावना, आफ्नो पशुवस्तुहरू जोगाउने, पशुधन जोगाउने चाहिँ एउटा भावना पैदा हुन्छ। त्यो हिसाबले नै चाहिँ आज चाहिँ हामी यहाँबाट सुरुवात गरेर अब निरन्तर 5-7 दिन कति समय लाग्छ यो टिम चाहिँ हामी लागिरहने चाहिँ कार्यक्रम रहेको छ। यो अब प्रतिक्रियाको उसमा छैन, अब पोजिटिभली नै हुन्छ। अब एउटा डाक्टरहरूको टिम नै औषधि सहित चाहिँ गोठमा जाँदाखेरि त अभियसली त्यो राम्रै कुरा हुन्छ। अब हामी आउनु मात्रै भन्दा पनि अब यसले रिजल्ट कस्तो निकाल्छ हामीले त्यो पनि प्रतीक्षामा चाहिँ छौँ हामी, होइन। अब किसानले त अब खुसी हुने कुरा नै भइहाल्यो। हामी सबै टिमहरू यहाँ आएको, हामीले यति गरेको, कसैलाई पनि यहाँ पैसा खर्च हुँदैन, निःशुल्क उपचार भइराखेको छ, होइन। अब त्यो विषयमा चाहिँ यहाँहरूले पनि अझ बुझिदिनु भइदियो भने, त्यो फिडब्याक चाहिँ हामीलाई दिनुभयो भने होइन अझ राम्रो हुन्थ्यो। अहिले कृत्रिम गर्दा गर्भाधान गर्न अथवा उसले चाहिँ एउटा बर नखोजेको अवस्थामा होइन, गर्भ नरहेको अवस्थाहरूको परीक्षण उहाँहरूले चाहिँ अल्ट्रासाउन्डबाटै चाहिँ त्यो एक्सरे हेरेरै गर्नुभएको छ र अनि त्यसलाई कस्तो किसिमको औषधि गर्ने भनेर सँगसँगै उपचार पनि गरिरहनु भएको छ। अहिले नै अब उपचार गरिसकेपछि उसले बर खोज्छ, अनि त्यसपछि हामीले चाहिँ कृत्रिम गर्भधारण गर्ने अथवा नेचुरल्ली चाहिँ बर भाटान लिएर जाने, त्यो गरिसकेपछि चाहिँ उसको गर्भ रहन्छ भन्ने हिसाबले चाहिँ अहिले चाहिँ जस्ट ट्रिटमेन्ट मात्रै हो। अहिले नै एआई गर्न सक्ने, उसले अहिले नै त्यो बर खोजे अवस्था हुँदैन। अहिले चाहिँ उसलाई बर खोज्ने बनाउने अथवा गर्भ रहने बनाउने चाहिँ ट्रिटमेन्ट अहिले भइरहेको छ।
जस्तो यो प्रविधि कतिको सफल हुन्छ? जस्तो 100मा 100% नै सफल हुन्छ?
100मा 100 त अब त्यो हामीले अहिले भन्न सक्दैन। अब हामी यो त्यही त अहिले हामी गरिराखेका छौँ होइन, हामी सबै रेकर्डमा हामी राख्छौँ। पछि पनि हामी सहकारीसँग किसानसँग हामी प्रत्यक्ष सम्पर्कमा जान्छौँ होइन। हामी कति पर्सेन्ट चाहिँ सफल भयौँ, कति चाहिँ भएनौँ, के भयो भन्ने कुरा चाहिँ अब यसले 2-3 महिना चाहिँ लाग्छ हामीलाई त्यो रिजल्ट निकाल्नको लागि। अहिले चाहिँ हामी उपचारको क्रममा हो।
के अरे भेटनरी ऊ भनेर आएको थियो नि, तिनीहरू गर्दाखेरि यो चाहिँ चेक गर्दाखेरि यो हटाइदिनु भनेर भनेको गाई चाहिँ पछि मैले एआई गरेर चाहिँ बिहाएर अहिले 1.5 वर्ष
त्यही
दुईटा चाहिँ मैले हटाइदिएँ। त्यो यो चाहिँ मैले शङ्का लाएर चाहिँ यस्तो राम्रो गाई छ, यसलाई चाहिँ मलाई ऊ लाएर चाहिँ मैले।